कार्यक्रम सहकारी यात्रामा तपाईलाई स्वागत छ। म माया केसी। कार्यक्रममा हामीले सहकारी क्षेत्रका सम्भावना, चुनौती र समस्याका विषयमा छलफल गर्छौं। सहकारी क्षेत्रमा हुँदै गरेका, भइरहेका र अब के हुन्छन् यस्तै विषयमा चर्चा गर्ने गर्छौं। आज यसै विषयमा चर्चा गर्नका लागि हाम्रो स्टुडियोमा ओम सतियामा मुख्य कार्यालय रहेको टुगा आस्था विकास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष डिबि थापा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। धन्यवाद मायाजी, आराम छु हजुर।
आराम हुनुहुन्छ? दिनहरू कसरी बितेका छन् सर?
ठिक छ, राम्रैसँग बितिरहेछ।
हामी सहकारीमा छौँ।
हो,
सहकारीको स्थापना कसरी भयो? अलिकति स्थापनातर्फ लागौँ टुगा आस्थाको।
हस् हस्। हाम्रो स्थापना हामी तिनवटा सहकारी मिलेर अहिले हाम्रो टुगा आस्था विकास बचत ऋण सहकारी संस्था बनेको छ। हामी साबिक नेपाल टुगा बचत तथा ऋण, आस्थाश्री र देवनारी विकास बचत तथा ऋण गरेर हामी तिनवटा सहकारी चाहिँ मिलेर बनेका हौँ र हाराहारी यसको स्थापना 62-63मै नै भएको थियो र हाम्रो कार्यक्षेत्र ठुडीपिपल अनि यता हामी तिलोत्तमा कोटीहवा क्षेत्र भएको हिसाबले पनि हामी त्यो बेला सुरुदेखि नै फरक फरक सहकारी हुँदाखेरि पनि हामी सहकार्य गर्ने, सँगै तालिमका कुराहरू गर्ने, शिक्षाका कुराहरूदेखि लिएर हामी सबै कुरामा जोडिँदै चाहिँ अगाडि बढिरहेका थियौँ र हामी छुट्टा छुट्टै करिब करिब हाम्रो यो 76सम्म चाहिँ हामी साबिकमै थियौँ।
हजुर हजुर।
पछि 76मा हाम्रो सहकारी विभागमा हामी चाहिँ एकीकरणको चाहिँ दर्ता गरेर हामी एकीकृत रूपमा चाहिँ अहिले पछिल्लो समयमा सञ्चालन गर्दै हुँदै आएको छ। हाम्रो यसको मुख्य कार्यालय, प्रधान कार्यालय चाहिँ ओम सत्य एक ठुडीपिपलमा छ भने हाम्रो अहिले साबिक टुगा सेवा केन्द्र छ, त्यस्तै भैरवामा हाम्रो सेवा केन्द्र छ र हाम्रो समग्र सहकारी कार्यक्षेत्र चाहिँ रूपन्देही जिल्लाभरि छ। यसरी चाहिँ गरेका छौँ।
हामी मर्ज पछाडि चाहिँ अहिले ठुलो सहकारीको रूपमा चाहिँ रूपन्देहीमा कामहरू गरिरहेका छौँ।
हो
अलिकति हामी स्थापनातर्फ लागौँ सर, होइन?
हजुर।
टुगा आस्थाको स्थापना कहिले, कसरी, कुन उद्देश्यले भएको थियो?
यस्तो छ, अब यसमा हामी शिक्षा क्षेत्रमा लागेका केही साथीहरू थियौँ। शिक्षा शिक्षण पेसामा लागिरहँदा हामी अलि यो शिक्षा सँगसँगै हामी अलि नयाँ कुरा केही फरक काम गरौँ न भन्ने हिसाबले हामी केही साथी मिलेर एउटा सोच बनायौँ कि नेपालको एउटा चाहिँ बहुदलीय व्यवस्था, त्यसपछि आएर रूपान्तरण भर्खर भर्खर भएको थियो, 62-63 कुरा गरेँ मैले।
हजुर।
त्यस हिसाबले हामी अलिकति आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा पनि हामीले केही काम गरौँ न भन्ने हिसाबले हामीले त्यही 62-63मा चाहिँ नेपाल टुगा बचत ऋण खोलेका हौँ। त्यसै गरी चाहिँ ठुडीपिपलमा साथीहरूले खोल्नुभयो, त्यसरी चाहिँ हामी यसरी चाहिँ गरेका हौँ।
जति बेला चाहिँ सरकारले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नीति स्थापना गरेर चाहिँ धेरै सहकारीहरू खोल्ने, सदस्यहरूलाई चाहिँ सहकारीसँग आबद्ध गराउने एउटा लहर चलेको बेलामा चाहिँ तपाईँहरू पनि सहकारीलाई स्थापना गर्नुभयो।
हो
त्यति बेला ती सदस्यहरू जसलाई चाहिँ संस्थामा आऊ, बचत गर, यो बचतले चाहिँ भविष्य सुनिश्चित गर्छ भन्ने अभियान चलाउन चाहिँ कतिको अप्ठ्यारो थियो, सजिलो थियो, के थियो सर अनुभव?
हो, डेफिनेटली राम्रो प्रश्न गर्नुभयो कि हामी त्यो बेलामा कस्ता जटिलताहरू होइन, कति सहजता अथवा होइन कसरी चाहिँ अगाडि बढियो भन्ने जुन सन्दर्भ जोड्नुभयो, त्यो हाम्रो एउटा चाहिँ विकासको क्रम, परिवर्तनको क्रमसँगै हामी जोडिएको छ। अब त्यो एउटा पिँढी छ कि अगाडिको अवस्था होइन, जस्तो 50भन्दा अगाडिको अवस्था, 60 पछिको अवस्था, अब अहिले त धेरै नै रूपान्तरण आइसक्यो होइन।
हजुर
त्यो बेलामा आवश्यकता पनि थियो, जस्तो घर घरमा भकारी होइन, सहकारी घर घरमा भकारी टाइपको जुन चाहिँ एउटा स्लोगान थियो, नारा थियो नि होइन, त्यो एकदम सान्दर्भिकै छ होइन।
हजुर। नारो नै। हजुर
त्यो यो सहकार्य गरेर जाने एउटा नेपालको संविधान 2072ले पनि एउटा तीन खम्बे अर्थनीति होइन, एउटा चाहिँ एउटा बलियो खम्बा, तिनवटा खम्बामालाई चाहिँ सहकारीलाई पनि मानेको थियो।
हजुर।
त्यो अनुरूप नै हामीले चाहिँ सदस्य बनायौँ, बचत गर्न सिकायौँ, उहाँहरूलाई पनि कन्भिन्स गऱ्यौँ, बिस्तारै बिस्तारै सदस्य पनि हामी बढाउँदै गयौँ र हाम्रो चाहिँ रकम पनि होइन, त्यो पुँजी पनि बढ्दै गयो र त्यो पुँजीलाई हामी परिचालन गर्दै गयौँ र आज चाहिँ हामी यो अवस्थामा चाहिँ आइपुगेको हो।
भनेको त्यति बेला सदस्यले विश्वास गर्नुभयो।
बचत गर्नुभयो।
अवश्य गर्नुभयो। त्यसका लागि पक्कै पनि पहल पनि भयो। त्यसका लागि सदस्य शिक्षा, सदस्य महत्त्व, सदस्य किन बन्ने, सहकारीमा किन जोडिने, जोडिँदा के फाइदा हुन्छ होइन, यसले चाहिँ हामीले पक्कै पनि सदस्यहरूलाई चाहिँ नि शिक्षा दियौँ, उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, उहाँले पनि चाहिँ महत्त्व बुझ्नुभयो, सहकारीमा जोडिँदा फाइदा हुन्छ भन्ने कुरा बुझ्नुभयो र उहाँहरू जोडिनु भयो र विश्वास गर्नुभयो र हामी चाहिँ यसरी अगाडि बढ्यौँ।
हजुर हजुर, विश्वास गर्नुभयो एक हिसाबले। जुन उद्देश्यले चाहिँ तपाईँहरूको सहकारी स्थापना भयो होइन, त्यो उद्देश्य अनुसार अगाडि बढेको छ भन्ने चाहिँ लाग्छ सर?
नितान्त हाम्रो संस्थाकै हकमा, संस्थाकै सन्दर्भमा जुन गर्नुभयो भने हामी एउटा चाहिँ सञ्चालकमा, कर्मचारीमा र सेवा दिने जुन सदस्यहरूले पाउने सेवा हो त्यस कुरा सबैमा चाहिँ मैले के कुरा जोड्न चाहन्छु भने यो इमान्दारिता र पारदर्शिता आर्थिक संस्था पनि भएको हिसाबले सदस्यले मा पनि इमान्दारिता चाहियो नि त। उहाँहरूले इमान्दारीसँग बचत गर्नु पर्यो अनि ऋण लिएर इमान्दारीसँग त्यो फिर्ता गर्नु पर्यो होइन।
हजुर
सञ्चालक पनि त्यही हिसाबले आफ्नो चाहिँ एउटा चाहिँ नि स्वयंसेवकको रूपमा होइन, एउटा सेवा गर्छु भन्ने भावनासहित इमान्दार र पारदर्शी हिसाबले चाहिँ काम गर्नु पर्यो होइन। त्यस हिसाबले जाँदाखेरि हाम्रो संस्था चाहिँ सुरक्षित छ, राम्रो हिसाबले चलिरहेको छ। अब हामी पुँजीको हिसाबले करिब करिब अहिले चाहिँ अरबको, 1 अरबको होइन चान्चुनमा छौँ, 7,500 चाहिँ सदस्यहरू हुनुहुन्छ, सन्तुष्टै हुनुहुन्छ।
हजुर,
अब पछिल्लो चरणमा केही केही अलिकति भाका नाग्ने कुराहरू होइन, केही केही चाहिँ सदस्यहरूबाट चाहिँ केही केही अप्ठ्याराहरू हुने कुराहरू सबै ठाउँमा छ, त्यसमा हाम्रो संस्थामा कम छ। र अब तपाईँले अलिअलि जोड्न खोजेको अहिले जुन सहकारी अभियानमा सहकारीमा चाहिँ थोरै अनियमितता भयो होइन, सहकारी गलत हो कि भन्ने एउटा चाहिँ न्यारेटिभ होइन, मान्छेले आम चाहिँ नि राज्यकै तर्फबाट पनि हामीलाई अलिकति दबाब दिने होइन देखि लिएर अलिकति चाहिँ गलत हो कि भन्ने गरी पनि आम उसमा चाहिँ एउटा बुझाइ छ नि त, तर त्यस्तो होइन।
मैले सरले गलत हो भनिरहँदाखेरि फेरि कति धेरै सदस्यहरू, हाम्रा आफन्तहरू, हाम्रै घरका मान्छेहरू फेरि सहकारीमा पैसा जम्मा गरेकै कारण पीडामा हुनुहुन्छ। कति धेरै सहकारीहरू तपाईँकै छिमेकमा भएका, हाम्रै छिमेकमा भएका सहकारीहरूमा समस्या देखिएका छन्।
हो
त्यसको कारण चाहिँ के हुनसक्छ? एउटा ठुलो सहकारीलाई लिड गरिरहनु भएको छ हजुरले।
हो हो, मैले अघि नै जोडेँ। अब यसमा जवाबदेहिता होइन, पारदर्शिता, जिम्मेवारीका कुराहरू जोडिएको हुन्छ। एउटा सञ्चालक होइन, सञ्चालक भइरहँदाखेरि आफूले आफू चाहिँ एउटा पारदर्शी, एउटा इमान्दारितालाई चाहिँ अप्नाएर जाने कुरामा चाहिँ त्यो सधैँ त्यो आफू पनि सुरक्षित हुने र संस्था पनि सुरक्षित हुने कुरा रहन्छ।
हजुर
अब एकाध चाहिँ अब जस्तो एउटा दुईवटा संस्था चाहिँ बिग्रियो, उहाँहरूले अनियमित गर्नुभयो सञ्चालकको तर्फबाट चाहिँ होइन, गलत चाहिँ काम भयो अथवा कर्मचारीबाट चाहिँ त्यो खालको आयो, अनि त्यस्तो अवस्थामा केही केही देखिएको छ। अब कार्यक्षेत्र, खास गरी कार्यक्षेत्र, मुख्य कार्यक्षेत्र चाहिँ काठमाडौँ हुने अथवा टाढा टाढा हुने, अब त्यो टुरिस्ट जस्तो यहाँ आउने अनि चाहिँ सहकारीको मूल्य मान्यता मर्मभन्दा बाहिर गएर कलेक्सन गर्दै गएर तपाईँले अलिकति इन्टिग्रेट गर्न खोजेको। अब रूपन्देहीमा पनि होइन केही केही सहकारी त्यस्तो देखियो, धेरै अगाडि केही केही सहकारी चाहिँ कोल्याप्स भएर गयो होइन।
हजुर, हो,
अब पछिल्लो समयमा पनि धेरै अनियमितता आयो, देखिरहेका छन्।
देखिरहेका छन्।
तर समग्र जस्तो दुई चार सयमा 2-4% चाहिँ खराब होला, तर हाम्रो एबभ होइन 90% सहकारी त ठिक छ नि त। त्यो अभियानले त समाजको रूपान्तरण, आर्थिक रूपान्तरणलाई समाजमा चाहिँ त्यहाँ बस्ने चाहिँ आम चाहिँ नि सदस्यलाई सेवा दिने कुरा, उहाँको आर्थिक रूपमा सपोर्ट गर्ने कुरा, आर्थिक रूपान्तरणमा त भूमिका खेलेकै छ नि त।
हजुर, अनि जस्तो
त्यसले चाहिँ हामीले नराम्रो केही केहीको कारणले फेरि सहकारी गलत हो भन्ने कुरामा चाहिँ मेरो टोटली असहमति छ।
अध्यक्षज्यूले भन्नुभयो होइन, धेरै सहकारी राम्रा छन्, केही नराम्रा छन्, तर बजारमा यस्तो छ कि पछिल्लो समय चाहिँ सहकारीबाट बचत फिर्ता लिनेहरू होइन, बचत फिर्ता लिनका लागि लाइन लागिरहेका सदस्यहरू पनि हामीले देखिरहेका छौँ।
हो।
त्यो बाछिटो चाहिँ तपाईँको सहकारीसम्म आइपुग्यो कि पुगेन?
यस्तो हुन्छ, वित्तीय संस्थाको यो वित्तीय संस्था भनेको साखबाट चल्ने हो कि होइन, प्रेस्टिज एउटा इमेजबाट चल्ने हो होइन।
हजुर
त्यो संस्थालाई सदस्यले कुन रूपमा लिइरहेको छ भन्ने कुरा हो। वित्तीय संस्था भनेको त्यो ब्याङ्क पनि होला अथवा हाम्रो वित्तीय संस्था होइन, अब यो चाहिँ नि पैसाको काम गर्ने, आर्थिक कारोबार गर्ने हाम्रो सहकारीहरू भयो, यो चाहिँ ट्रस्टबाट चल्ने हो, साखबाट चल्ने हो होइन। जब साख बिग्रन्छ नि त्यसपछि गाह्रो हुन्छ, एउटा पाटो त्यो हो। अब यो त ब्याङ्कहरू पनि त्यस्तो हुनसक्छ, ब्याङ्कहरूमा पनि जस्तो डिपोजिटरहरू हुन्छ, अब ब्याङ्कको केही केही समयमा फिर्ता गर्न नसक्ने केही कुराहरू गलत म्यासेज चाहिँ आम चाहिँ सेवाग्राहीमा गयो भनेदेखि यो चाहिँ संस्थाले पैसा दिन सक्दैन भन्ने देखेर सबै मान्छे गएर निकाल्ने र त्यो समग्र चाहिँ त्यो सिस्टमै बिग्रने चाहिँ त्यस्तो पनि हुन्छ होइन। सहकारीमा पनि त्यो खालको अवस्था चाहिँ आउन सक्छ। एउटा चाहिँ हाम्रो चाहिँ त्यो सन्देश राम्रो दिन सकेनौँ होइन, हाम्रो के के कमजोरी देखियो, सदस्यलाई विश्वास चाहिँ लागेन भने दुई चारवटा सुरुमा दुई चारवटा जाने, त्यसपछि सबै जाने, सबैले चाहिँ बचत फिर्ता, बचतै हो सम्पत्ति, त्यो त हाम्रो पुँजी भनेको त सदस्यकै पुँजी हो नि त।
हो
त्यो पुँजी चाहिँ त्यो बचत चाहिँ सबै चाहिँ ऋणको रूपमा परिचालन भए हुन्छ नि त।
हो,
धेरै त्यसको इन्डिकेटर हुन्छ, हामी 70 देखि 80 बचतको मात्रा चाहिँ हामीले चाहिँ लिने, अनि 70देखि 80कै त्यो अनुपातमा हामी ऋण प्रवाह गर्ने, त्यसपछि हाम्रो जगेडा कोषहरू होइन, त्यसका हाम्रा चाहिँ सेयरहरू, त्यसका चाहिँ वित्तीय चाहिँ सूचकहरू हुन्छन्, त्यसलाई त्यो मापदण्डहरू हुन्छन् कि त्यसरी मिलाएर गयो भने सहकारी सुरक्षित हुन्छ। त्यसो डराउनु पर्ने त्यो मागेकै कारणले सदस्यले चाहिँ रकम फिर्ता गर्न आएकै कारणले त्यो हाम्रो सहकारी संस्था चाहिँ अप्ठ्यारो पर्छ, संस्था डुब्छ भन्ने चाहिँ होइन। फेरि त्यसलाई चाहिँ हामीले त्यो वित्तीय सूचकहरू मिलाएर जाने कुराले हामीले जस्तो पल्सहरू भन्छ, हिमालहरू भन्छ, हामीले त्यसलाई चाहिँ अलिकति प्रोबेसनमा प्र्याक्टिसमा गएको संस्थाहरू त्यो सुरक्षित चाहिँ सहकारी कसरी सञ्चालन गर्ने, सदस्यहरूको चाहिँ पैसालाई सुरक्षित कसरी राख्ने भन्ने त्यसका मापदण्डहरू हुन्छ। त्यसरी जाँदाखेरि फेरि सदस्य बन्ने र चाहिँ फिर्ता लिने कुरा त त्यो त स्वतन्त्रता, फ्री इन्ट्री फ्री एक्जिट भन्ने चाहिँ त्यो एउटा हाम्रो ऊ पनि हुन्छ क्या, सात सिद्धान्तमा सहकारीको त्यो पनि पर्छ।
हजुर।
त्यहाँदेखि फिर्ता चाहिँ नि लिन माग्न जाँदाखेरि त्यो संस्थाले नसक्ने भन्ने कुराहरू त्यो गलत प्र्याक्टिस होइन, उनीहरूले गलत चाहिँ नि उनीहरूको काम, विविध चाहिँ समस्या आउने भनेको गलत कामले नै समस्या आउने हो। सामान्यतया एउटा सिस्टममा राम्रो तरिकाले एउटा प्रणालीमा गएको संस्थालाई चाहिँ खासै समस्या पर्दैन।
जस्तो सरले समस्या पर्दैन अनि सदस्यले माग्न आउँदा पाउनुपर्छ भन्ने सिद्धान्तका हामीले कुरा गरिरहँदा तपाईँ हाम्रै छेउमा धेरै सदस्य हुनुहुन्छ जसले चाहिँ आफूले बचत गरेको पैसा नपाएर अहिले पनि पीडामा हुनुहुन्छ। विभिन्न कारणले चाहिँ संस्थाहरू भाग्ने, डुब्ने, बन्द हुने अवस्थामा रहेका चाहिँ हाम्रै छिमेकका संस्थाहरू छन्। तपाईँ अध्यक्ष भइरहँदा ती बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्छ या पाउनु पर्दैन, पाउनु पर्ने उहाँहरूको अधिकार हो होइन, के लाग्छ सर यहाँलाई?
ठिक छ, ठिक छ। अब यस्तो हो, तपाईँले होइन यस्तो छ, तपाईँको रूपन्देहीभित्रै कार्यक्षेत्र भएका,
हामी अरू समस्यामा परेका सहकारीको कुरा गरौँ। हजुर,
हाम्रो स्थानीय पालिकाभित्रै कार्यक्षेत्र भएका र स्थानीयबाटै चलाएका सहकारीहरूमा यो समस्या छैन। डेफिनेटली हजुरले पहिला कुरा बुझ्नुपर्ने, ध्यान दिनुपर्ने र हुनुपर्ने होइन।
कहीँ कतै त्यस्तो पनि देखिया छ फेरि।
अब धेरै जसो आम अब एकाधलाई पख्नुहोस् न, त्यसलाई पनि मैले इन्टरप्रेट गर्छु, त्यसलाई पनि मैले पुष्टि गरौँला।
हजुर हजुर
यो अलि ठुलो ठुलो चाहिँ समस्याहरू जुन चाहिँ करोडौँको रूपमा होइन चाहिँ जुन हिनामिना भएको एउटा व्यक्तिले चलाएर फिर्ता नगरेको होइन, त्यस्तो कुरा चाहिँ र के के चाहिँ सञ्चालकले पैसा चाहिँ नि आफूले होइन आफ्नो आफू खुसी चलाएर अनि त्यो फिर्ता चाहिँ नआएको त्यस्ता पनि एकाध चाहिँ तपाईँले भन्न खोज्नुभयो।
हजुर
तर मलाई लाग्छ चाहिँ नि असाध्यै न्यून, असाध्यै कम, एकाध गर्न सकिने औँलामा 1 2 3 भन्दा बढी रूपन्देहीमा त्यस्तो पर्दैन होला।
हजुर
त्यो बाहेक जबकि हामी रूपन्देहीमा हामी धेरै सहकारी छौँ होइन, धेरै मलाई लाग्छ चाहिँ ठ्याक्क चाहिँ अनुमान मैले गर्न सकिनँ, जस रूपन्देही जिल्लाभरि हामी धेरै सहकारी छौँ होइन। त्यसमध्येमा चाहिँ दुई चारजना भए अब हाम्रो 2-4 हजार चाहिँ नि छन् भने त त्यो अनुपातमा पनि कम हो।
हजुर।
यद्यपि फेरि त्यो दुई चारजना चाहिँ सहकारी, दुई चारवटा सहकारी पनि त्यस्तो गलत छन् भने ती सचिनु पर्छ र त्यस्तो गरिनु हुने थिएन होइन। त्यो चाहिँ गलतलाई त हामीले गलत नै भन्नुपर्छ। एउटा चाहिँ विधि प्रक्रिया बाटै चाहिँ चल्ने कुरालाई पनि हामीले अवलम्बन गर्नुपर्ने हुन्छ र सञ्चालकहरू अब कर्मचारीहरू यसबारेमा असाध्यै ख्याल पुर्याउनुपर्छ। खास गरी यो इमान्दारिता, वित्तीय संस्थामा चाहिँ पारदर्शिता, यस कुरालाई चाहिँ हेक्का राख्नुपर्छ, यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ। त्यसो गरियो भने संस्था बिग्रदैन
भनेपछि अध्यक्षज्यूले भनेअनुसार चाहिँ ती सदस्यहरूले जसरी पनि बचत चाहिँ पाउनुपर्छ,
अनि पाउनुपर्छ नि। अब त्यो त उनीहरूको बचत त फिर्ता हुन्छ नि त, त्यो त उनीहरूको हकको कुरा पनि भयो होइन। कति दुःख गरेर होइन, खाइ नखाइ होइन, खर्च घटाएर गरेको रकम त त्यो त न्यायसङ्गतै छ, नपाउनु पर्ने भन्ने त हुँदै हुँदैन नि, पाउनै परेन उनीहरूले, पाउनु पर्यो। जसले चाहिँ हिनामिना गरेको छ उसबाट क्षतिपूर्ति लिनु पर्यो, उसले फिर्ता गर्न पर्यो।
त्यो सम्भावना देख्नुहुन्छ सर?
रूपन्देहीको हकमा कुरा गरिरहँदा।
रूपन्देहीको हकमा होइन सम्भावना छ, उनीहरूको घरजम छ विविध।
हजुर
त्यो कहिलेकाहीँ कस्तो भने बढी ब्लेम लाउने होइन, बढी खालको एउटा हाउगुजी गर्ने, कुनै कुनै सञ्चालकको बारेमा पनि बढी चाहिँ त्यो उछाल्ने कामहरू पनि गरेको देखाएको छु।
हजुर,
त्यो बाहेक त्यो सञ्चालकमा त्यस्तो अप्ठ्यारो पनि छैन। उहाँहरूको घर होइन, बारीदेखि सम्पत्तिदेखि सबै कुराहरू छ। केही केही चाहिँ उहाँहरूले चाहिँ मिलाउनलाई चाहिँ समस्या परेका कुराहरू होलान्, हो प्राविधिक होइन, प्राविधिक कुराहरू होला, देखिएको होला, अन्यथा ढिलो चाँडो फिर्ता हुन्छ जस्तो लाग्छ मलाई।
प्राविधिक कारण मात्र देखिन्छ भन्नुहुन्छ। हामी समग्र समस्याको विषयमा छलफल गऱ्यौँ। अब हामी टुका आस्थातर्फ लागौँ। कसरी सञ्चालन भइरहेको छ अहिले?
हो, टुगा आस्था विकास एउटा प्रवासनमा अभ्यास गरेको संस्था हो।
हजुर
हामीले हाम्रो संस्था ठिक छ, हाम्रो संस्था एकदम राम्रो छ भन्ने भन्दा पनि आम होइन तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा, सदस्यले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। हामी चाहिँ सदस्यलाई बढीभन्दा बढी कसरी लाभान्वित गर्ने, उनीहरूलाई कसरी चाहिँ सुविधा दिने होइन, सदस्य सेवा दिने कुरामै केन्द्रित हुन्छौँ। जस्तै हामी सामाजिक कामहरू होइन, हामी बचत ऋणका काम त छँदैछ, हामी सामाजिक काम जस्तो हाम्रो सदस्यहरूलाई अप्ठ्यारो पऱ्यो भने हामी 3 पोइन्टसम्म हामीले चाहिँ ब्लड होइन हामी निःशुल्क चाहिँ प्रदान गर्छौँ।
हजुर,
जस्तो हाम्रो केही हस्पिटलहरूसँग पनि हामी त्यो कन्ट्र्याक्ट गरेका छौँ। जस्तो यो भैरवाको सिटी हस्पिटल भयो, मणिग्रामको
क्रिम्सन।
क्रिम्सन भयो, उहाँहरूसँग हामी सम्झौता गरेका छौँ। सदस्यलाई सेवा दिने कुरामा ऋण बिमाहरू गरिदिएका छौँ। र चाहिँ हामीले सदस्यहरूको चाहिँ मृत्यु भयो भने राहतहरू पनि हामीले राम्रै गरेका छौँ। मिनिमम 7देखि हामी 25,000सम्म हामीले राहत कोषहरू चाहिँ दिन्छौँ। देखि लिएर हामी अहिले पछिल्लो समयमा चाहिँ बिमामा जोडिरहेका छौँ। जस्तो सदस्यहरूलाई चाहिँ हाम्रो 7,500 सदस्यहरूलाई चाहिँ हामीले एक्सिडेन्टल बिमा गराइदिएका छौँ। 5 लाखसम्मको उहाँहरूले क्षतिपूर्ति पाउनुहुन्छ। र पछि चाहिँ हामी यो सामूहिक बिमासँग पनि जोडेका छौँ। सामूहिक बिमा भनेको त्यो सदस्यको बचत, सदस्यको चाहिँ सेयर बाट हामी एउटा कोष, बिमा कोष छुट्याइदिएका छौँ 25,000 बराबर। र त्यो 25,000 बराबरको जुन उहाँहरूको चाहिँ निक्षेप छ त्यसले कमाएको ब्याजले हामीले प्रिमियम तिर्दिन्छौँ। र तपाईँको नर्मल के अरे मृत्यु भएमा होइन, कालगतिले मृत्यु भएमा 5 लाखको एक्सिडेन्टल छुट्टै हो, एक्सिडेन्टल भयो भने डबल प्लस चाहिँ जस्तो 5को 10 होइन, 10 र काजक्रिया छुट्टै गरेर त्यसरी चाहिँ एक्सिडेन्टलबाट हामी 15 लाखसम्मको हाम्रो सदस्य 7,500 सदस्यहरूले चाहिँ बिमा मार्फत यो सुविधा यो पाइराख्नु भएको छ।
हजुर
वर्षमा 5-7 जना होइन यो चाहिँ आइराखेको छ। र ऋण बिमाहरू पनि हामी सुरु गरिरहेका छौँ 25 लाखसम्मको। जस्तो उहाँहरूले चाहिँ ऋण लिनुहुन्छ र हामीले चाहिँ बिमा पनि गराइदिन्छौँ उहाँलाई। भवितव्य उहाँलाई अप्ठ्यारो पऱ्यो भने यो बिमाले चाहिँ कभर गरिदिन्छ। यी लगायत हामीसँग थुप्रै कामहरू, अब सामाजिक कामहरू, विभिन्न उपसमितिहरू, हामी 14वटा उपसमितिहरू छन्। अहिले नियमित चाहिँ बैठक गर्ने, कामहरू गर्ने, सदस्य वृद्धिका कुरा, अनि सुत्केरीहरू होइन, अनि खुत्रुके कुराहरू छ, पुँजी वृद्धिका कुराहरू छ, हामी त्यस्ता चाहिँ कामहरू उपसमितिले गरिरहनुहुन्छ।
हजुर,
जस हाम्रो संस्था चाहिँ एउटा नमुना संस्था हो जस्तो लाग्छ र अब मलाई गौरव पनि लाग्छ यहाँ बस्दै गर्दा, अब यो नेतृत्वमा रहँदाखेरि अब धेरै साथीहरूले पनि अब टिममै पनि हामी चाहिँ एउटा सहकार्य गरेर अगाडि बढिरहेका छौँ र धेरै यो क्षेत्रमा रूपन्देहीभरि हाम्रो कार्यक्षेत्र छ, धेरै सदस्यहरूले पनि यसमा सदस्य बन्ने होइन भएको छ। अब पछिल्लो समयमा हाम्रो आर्थिक चलायमान होइन, अलिकति यो कोभिडका कुराहरूले चाहिँ पछिल्लो चरणमा हामीलाई वित्तीय रूपमा ठुलो अप्ठ्यारो पारेको कुराहरू छन्। त्यो बाहेकलाई चाहिँ ठिक छ, हामीले चाहिँ राम्रै गरिरहेछौँ भन्ने लाग्छ।
हामी बचत तथा ऋण सहकारी होइन, बचतका प्रकारहरू कस्ता छन्, कसरी बचत गर्नुहुन्छ सदस्यहरूले, के छ अवस्था छ?
हो हो, ए होइन, यसो बचतमा धेरै बचत र ऋण भन्ने हुन्छ। हाम्रो थुप्रै प्रकारहरू छ, जस्तो बाल बचत भन्ने हुन्छ, खुत्रुके बचतहरू भन्ने हुन्छ, उद्यमी बचत भन्ने हुन्छ, बचतका प्रकारहरू होइन यो खालको हुन्छ होइन।
हजुर,
मासिक बचत भयो, यी लगायतको 10 प्रकारका हाम्रा चाहिँ बचतहरू हुन्छन्, थुप्रै प्रकारका। यसै गरी ऋणमा पनि हामीले चाहिँ अब व्यावसायिक ऋणहरू हुन्छ होइन, जग्गा खरिद ऋणहरू हुन्छ, वैदेशिक ऋणहरू विदेश जाँदा होइन, शिक्षाका लागि ऋणहरू, चाडपर्वको लागि, यी यस्ता खालको ऋणहरू, कृषि जस्तो कृषि ऋण भयो होइन, उद्यमी भयो, यस्तो खालको क्याटेगोरी गरेर त्यो क्याटेगोरी अनुसार पनि प्रिभिलेज दिने कुराहरू हुन्छ।
यसो छ ऋण पनि।
अब कुन चाहिँ अलिक फजुल टाइपको, कुन चाहिँ अनिवार्य र प्राथमिकता दिनुपर्ने खालको हो होइन, त्यसलाई हामी चाहिँ ब्याज दरको हिसाबले पनि फरक पर्छ।
हजुर हजुर।
जस्तो कृषिलाई हामी जस्तो उद्यमी, कृषि होइन, जस्तो व्यावसायिक यस्तो टाइपको, खास गरी कृषि भनौँ न, कृषि र कृषिसँग सम्बन्धित पेसाहरूमा हामी 7.5 ब्याज दरमा छौँ भने अरूको चाहिँ 9.5सम्म हुन्छ।
के छ त्यो त्यो? हजुर।
अहिले त हाम्रो सबै चाहिँ सिङ्गल डिजिटमै छ, अब अहिले धेरै घटेर ब्याज दर कम नै छ।
ए,
त्यसरी चाहिँ गर्छौँ। जस्तो अब महिला, मैले महिला भने नि, महिला बचत, महिलाहरूले चाहिँ आफूले बचत गर्नुभयो, आफ्नो नाममा बचत गर्नुभयो, महिला उद्यमी बचत भनेर चाहिँ राख्नुभयो भने त्यसमा पनि ब्याज दर अलिक बढी दिने होइन। बाल बचतमा पनि त्यो बढावा दिनलाई अलिक बढी दिने र सामान्य हाम्रो मासिक बचत हुन्छ, सरल बचत भन्ने हुन्छ, यसमा फेरि ठिक ठिक गर्ने। अब त्यो हेरिकन हामीले चाहिँ एनालाइसिस गरेर गर्छौँ हामीले त्यसलाई।
सदस्यहरूले न्यूनतम कतिदेखि कतिसम्म बचत गर्नुहुन्छ तपाईँहरूकोमा?
अब अहिले चाहिँ हाम्रो मासिक 200देखि गर्ने बचत गर्न सकिने प्रावधानदेखि लिएर हामीले 10,000सम्म चाहिँ मासिक गर्न सक्ने गर्नुभएको छ होइन।
हजुर
त्यस कारणले अब हाम्रो तलदेखि माथि त धेरै होला, 8-10 लाखसम्मको पनि बचत होला होइन केही सदस्यको भने, कममा त भर्खर सदस्य बनेको कम पनि हुने भयो, अनि त्यसरी चाहिँ जान्छ।
हजुर। सुरुवात भनेको न्यूनतम 200बाट चाहिँ एउटा सदस्यले गर्नुहुन्छ।
200 मासिक बचत हो, 100-200बाट जाने।
यति धेरै सदस्य हुनुहुन्छ होइन, अनि यति धेरैसम्म बचत गर्न पाउने चाहिँ तपाईँहरूको संस्थामा अवसर पनि छ।
हजुर
एउटा सदस्यको बचत चाहिँ सुरक्षित छ भन्ने आधार चाहिँ के के छन्?
हो, यही नै हो हामीले ख्याल गर्नुपर्ने। सहकारी अभियानमा एउटा सहकारी नेतृत्वले ध्यान दिनुपर्ने नै सदस्यको पैसालाई कसरी सुरक्षित गर्ने होला, कसरी ग्यारेन्टी गर्ने होला होइन, उनको पैसा उनीहरूले मागेको अवस्थामा फिर्ता गर्न सक्ने र उनीहरूको चाहिँ एउटा विश्वास चाहिँ बढाएर बचत चाहिँ बढाउँदै लाने, उनको विश्वास दिलाएर बढाउँदै लाने, त्यो कुरा नै हो। र यसमा चाहिँ मैले अघि भने ट्रस्टको कुरा अनि कारोबारको कुरा र हाम्रो चाहिँ वित्तीय अवस्था होइन, वित्तीय स्थिति हुन्छ, त्यो कुरालाई ख्याल गरेर हेऱ्यो भनेदेखि त्यसले चाहिँ सदस्यको पैसा सुरक्षित छ कि छैन भन्ने कुरा चाहिँ थाहा हुन्छ, यकिन हुन्छ।
भनेपछि हाम्रो सहकारीमा बचत सुरक्षित छ भन्नेमा चाहिँ सबै सदस्यहरू ढुक्क हुनुहुन्छ।
हो हो हो, एकदम ढुक्क हुनुहुन्छ। अब बचतहरू गरिराख्नु भएको छ। अब अहिले त हामी यो तपाईँको के छ भने करिब करिब हाम्रो 34% लिक्विडिटी भनेको तरलता छ।
हो
हामी कहाँ थुप्रो पैसा चाहिँ लिक्विडिटीमा छ अहिले। भन्न खोजेको चाहिँ त्यो आइडल होइन, त्यो चाहिँ हामी लगानी गर्न नसकेको स्थिति छ। अब लगानी हामी सदस्यले लगानी गर्ने हो, त्यो लगानी पनि सुरक्षित हुनु पर्यो। त्यो सुरक्षित बचत भनेको त्यही सुरक्षित लगानीसँग जोडिएको हुन्छ कि होइन।
हो
सदस्य, तिनै सदस्यलाई हामीले सुरक्षित लगानी गरेर, यो त एउटा बिजनेस हो नि त, बिजनेस पनि हो नि त होइन।
हो,
वित्तीय संस्था यसले नाफा पनि कमाउने हो, त्यो नाफाबाट सेयर बोनस दिने हो होइन। पुँजी संरक्षित कोष भन्छ, त्यो कारोबारको आधारमा बचतको उहाँले कति धेरै गर्नुभएको छ अनि ऋण कति चाहिँ लिनुभएको छ, ऋण लिएर कति ब्याज तिर्नु भएको छ, बचतमा कति चाहिँ उहाँहरूले चाहिँ बचतबाट इन्ट्रेस्टमा चाहिँ कमाउनु भएको छ, कमाउने कुरा दिने कुरामा पनि यो संरक्षित पुँजी कोष भन्ने हाम्रो छुट्टै कोष छुट्टिएको हुन्छ, त्यसबाट फेरि उहाँहरूलाई वितरण गर्ने अनि कमाएकोबाट हामी 65%सम्म शुद्ध नाफाको चाहिँ फेरि सेयर बोनस बाँड्ने होइन, सेयर बोनस बाँड्ने।
लगानी।
त्यो अब 10:1 भन्ने चाहिँ त्यो हाम्रो बचतको 100को चाहिँ 10 बराबर चाहिँ हामी सेयरमा राख्नुपर्ने भन्ने प्रावधान हुन्छ नि सहकारीमा, त्यसरी चाहिँ गएको हुन्छ।
हजुर।
म चाहिँ बचत गर्दिनँ, सेयर मात्रै गर्छु भन्न पाइँदैन त्यसरी। त्यो भनेको त त्यो सेल्फिसनेस भयो नि त, स्वार्थ। मैले चाहिँ नाफा लिन्छु तर म मेरो चाहिँ सहभागिता होइन, ऋण लिने कुरामा बचतमा मेरो सहभागिता चाहिँ म गर्दिनँ, त्योभन्दा म सेयरमा मात्रै धेरै राखेर कमाउँछु, त्यस्तो हुँदैन। त्यसमा हाम्रो बचतको अनुपात, सेयरको अनुपात होइन, त्यो सबै कुरा मिलाएर चाहिँ अगाडि बढ्छ।
अलिक ठुला ठुला सहकारीहरूले सबैको समान सेयर हुनपर्छ भन्ने खालको अभियान पनि चलाउनु भएको छ नि, यस विषयमा के सोच्नुभएको छ?
यस्तो छ, यो समान सेयर भन्ने चाहिँ सम्भव हुँदैन, यस्तो हुँदैन। बचतको अनुपातमा 10:1 हो कि, जस्तो मानौँ 1 लाख चाहिँ बचत छ भने उहाँको चाहिँ 10,000 चाहिँ के हुनु पर्यो त, सेयर हुनु पर्यो कि। 10 लाख चाहिँ उहाँहरूको मानौँ बचत छ भने 10:1 भनेको त्यसको चाहिँ 10% चाहिँ सेयर हुनु पर्यो। यो भनेपछि त समानै भयो नि, होइन र?
भनेको जस्तो पहिले पहिले एउटा व्यक्तिले चाहिँ 10-12 लाख रुपियाँ सेयर राख्ने होइन, अनि फेरि भर्खरै आउँदै गरेकोले 5,000 सेयर राख्ने खालको चाहिँ अवस्था थियो होइन।
त्यो गलत हो। त्यो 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 सबै ट्र्याकमा आएछन्।
अहिले चाहिँ कतिपयले चाहिँ समान बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ त्यो समान।
समान भन्नाले त्यही मैले भने नि त, बचतको आधारमा बचतको अनुपातमा सेयर हुनु पऱ्यो क्या, होइन?
हजुर हजुर
त्यो त बराबर हुने कुरा त बचत चाहिँ 10,000, कसैको 10,000 छ बचत, कसैको 50,000 छ।
हजुर।
त्यो 50,000 बचत हुने र चाहिँ 10,000 बचत हुनेको त एउटै सेयर हुँदैन नि त,
अभ्यास चाहिँ त्यो हो भन्ने चाहिँ हाम्रो बुझाइरह्यो।
हुँदैन नि त। अब पहिला यस्तो थियो, हामीले पनि गऱ्यौँ सुरु सुरुमा चाहिँ हामी सेयर बराबर गरौँ, सेयर थपौँ, होइन, सेयर अलि धेरैभन्दा धेरै लगाएर पुँजी जम्मा हुन्छ, होइन, पुँजी जम्मा हुन्छ र चाहिँ त्यसले चाहिँ संस्थालाई चाहिँ हामी परिचालन गर्न सक्छौँ।
हजुर
वास्तवमा त्यो गलत प्र्याक्टिस रहेछ कि, त्यो गलत रहेछ।
हजुर।
त्यसरी चाहिँ सबैको समान हुँदैन, उसको बचतको कन्ट्रिब्युसनको आधारमा चाहिँ अनि चाहिँ सेयर हुन्छ र त्यो अनुपातलाई नै हामी चाहिँ के मान्न पऱ्यो भनेदेखि त्यो चाहिँ बराबर सेयर हो, समान सेयर, त्यो आधारमा जानु पऱ्यो हामी।
समान
किनभने सेयर बढी हुनु, सेयरले त हामीले चाहिँ बोनस दिने हो नि त। संस्थाले नाफा कमाएन भने त सेयर दिनु, त्यो बोनस कमाउनु सक्दैन, नाफा कमाइएन भने त बोनस दिन सकिन्न, होइन? त्यस कारणले त्यसको पनि अनुपात मिल्नुपर्छ। 10देखि 15 भन्छ कि हाम्रो सेयरको अनुपात।
हजुर।
हामी चाहिँ पैसा जम्मा भयो भन्दैमा त्यो सेयर अनुपात 20% 30% राख्ने होइन नि त, होइन? त्यो राख्यो भने त अब हामीले चाहिँ बचतमा के अरे ऋणले चाहिँ हाम्रो कति कमाइरहेको हुन्छ, हामी अहिले भने 9.5 भने नि त, 9.5%ले चाहिँ कमाइरहेको हुन्छ।
हजुर।
अनि अपेक्षा के गरेको हुन्छ सेयरवालाले 15%सम्म सेयर एक्सपेक्ट गरिराखेको हुन्छ, होइन? भनेपछि त हामीले 9.5% चाहिँ कमाउने हो, होइन र?
हो,
त्यसमध्येबाट फेरि बचतलाई पनि दिने हो नि त। फेरि स्प्रिड भनेको त 3देखि 5%को कुरा हुन्छ।
दिने हो। हो हो।
सहकारीले चाहिँ अब 6%भन्दा बढी त तपाईँको स्प्रिडै नराख, फरक नराख, ऋण लिनुपर्ने ऋणमा र बचतमा चाहिँ 6%भन्दा बढी त त्यो ऐनले नै हामीले चाहिँ रोकिराखेको छ, दिइराखेको छ।
लिन पाउन हो, दिँदैन।
अनि हाम्रो कमाइ हुने 5% स्प्रिड चाहिँ 4-5%, अनि 16% कहाँबाट दिने, 15% 14% कहाँबाट दिने त? त्यस कारण त्यो अनुपात मिल्न पऱ्यो। अनुपात मिलेपछि सबै कुराको अनुपात ठ्याक्क बचतको अनुपात, ऋणको अनुपात, सेयरको अनुपात, होइन, त्यो मिल्दै गएर हाम्रो चाहिँ फेरि त्यो संस्थागत पुँजी भन्ने हुन्छ। संस्थागत पुँजी, होइन, संस्थागत पुँजी भनेको हाम्रो चाहिँ जुन शुद्ध चाहिँ हाम्रो जगेडा कोष, होइन, र घाटापूर्ति कोष, त्यो जोडेपछि हाम्रो जगेडा कोष हुन्छ।
हजुर। हो।
त्यो भनेको लागत रहित कोष हो। त्यो चाहिँ संस्थाको शुद्ध चाहिँ आफ्नै मात्रै चाहिँ कोष हो, त्यो कसैलाई पनि दिनु पर्दैन।
हजुर।
त्यो पनि लगानी हुन्छ, त्यसले कमाउँछ र त्यसले चाहिँ बढी बल्ल प्रफिट म्याक्सिमाइज गर्न त्यसले सपोर्ट गर्छ। त्यस कारणले जुन संस्थाको एउटा चाहिँ मापन हेर्ने चाहिँ एउटा दृष्टिकोण, कुन संस्थामा कति चाहिँ संस्थागत पुँजी छ, जगेडा कोष कति चाहिँ छुट्याएर राखेको छ, त्यो निर्धारक तत्त्व हो।
हो।
तपाईँहरूले पनि ख्याल गर्नु होला, अभियानमा तपाईँले चाहिँ चलाइराख्नु भएको छ, कुरा गर्नुभएको छ, त्यहाँदेखि तपाईँको जगेडा कोष कति छ, कति पर्सेन्ट छ भन्ने कुराले पनि तपाईँको न्यूनतम 5%भन्दा बढी, 5देखि 10% राम्रो मानिन्छ।
हजुर।
हाम्रो संस्था जगेडा कोषमा अहिले 7.5% जति छ भने 5% त माथि गयौँ नि त, लगभग 10को तिर छौँ नि।
माथि। हजुर।
यो कुराले पनि हामीलाई सबै त ऐ सदस्यको पैसाको कुरा गर्नु भने सुरक्षित गर्ने कुरा यसले चाहिँ मापन गरेर आउँछ।
हजुर।
हाम्रो संस्था सुरक्षित छ भन्ने कुरा यो जगेडा कोषले पनि निर्धारण गरिरहेको हुन्छ। यो त लागत रहित कोष हो नि त, शुद्ध संस्थाको पैसा, जो संस्थाको पैसा जति धेरै भयो त्यति के हुन्छ भने हामीले कम ब्याज गर्न सकिन्छ, ऋणमा चाहिँ विभिन्न चाहिँ लिने चाहिँ सेवा सुविधाहरू त्यसलाई कम गरेर चाहिँ लिन सकिन्छ।
हो।
यो प्रक्रियाले अगाडि बढ्छ सहकारी।
अनि सरले अघि अलिकति हामी अगाडि चाहिँ मर्जका कुराहरू पनि गऱ्यौँ।
ए हजुर,
सरहरूले दुई तिनवटा सहकारीलाई मर्ज गरेर चाहिँ हामी टुका आस्था विकास सहकारी संस्थाको चाहिँ स्थापना भयो।
हो हो
यो मर्ज कतिको आवश्यक छ? अनि फेरि सरकारले नीतिमा पनि मर्ज हौ, साना साना एउटै प्रकृतिका सहकारीहरू मर्ज हुनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हो।
यसमा चाहिँ सरको भनाइ।
होइन, अब सरकारले एउटा अभियान ल्यायो, मर्ज गरेर जाउँ, ठुलो बनाउँ, अब एउटा चाहिँ ठुलो सहकारी बनाउने, ठुलो पुँजीको सहकारी बनाउने, धेरै सदस्यको सहकारी बनाउने, यसले लागत घटाउँछ, साख पनि बढ्छ, होइन, हेर्दा सुन्दा पनि राम्रो हुन्छ।
हजुर।
हामी त्यो आदर्शलाई, त्यो आइडियोलोजी, त्यो राज्यले जुन अवलम्बन गर्यो त्यसलाई मान्यौँ, होइन। हामी 2076 सालमा सहकारी विभागमा हामी चाहिँ एकीकरण गरेर हामी अहिले यता पछाडि आइरहेछौँ, प्र्याक्टिसमा आएछौँ। तर आम त्यो एउटा प्र्याक्टिस के देखिन्छ भने मेरो असहमति, मैले देखेको कुरा भनेको होइन, कस्तो भन्दाखेरि सानो सानोमा रमाउने कि, यो पहिला भन्थे नि भुरे टाकुरे राज्य, साना साना राज्यमा रमाउने खालको पनि हुनुहुन्छ।
हजुर।
सहकारीको नाममा सहकारी राख्ने र सहकारीको मूल्य मान्यता, सहकारीका जुन अभियानसँग जोडिँदै जाने कुरालाई होइन, अभियानलाई जोडेको मैले ठ्याक्क मर्जिङ कुरालाई होइन।
हो हो
अब अरू अरू पनि छन् नमुना सहकारी, अरू हामी गऱ्यौँ, हामी पछि अरूले पनि गरे र के केले चाहिँ अब होइन अब यो नगर्ने पनि त्यस्तो पनि छ।
गर्नु।
हामी यति खुसी छौँ भने ठिकै छौँ, सानोमा रमाइरहेछौँ भन्ने पनि छ। र हामी चाहिँ एकीकरण भएपछि वास्तवमा हामी बलियो भयौँ, धेरै सदस्यमा चाहिँ होइन धेरै सदस्य बनाउन सक्यौँ। अब हामी तिनवटा साबिकमा आखिर सेवा केन्द्र छँदैछ, भैरहवामा हाम्रो सेवा केन्द्र छ, रूपन्देही क्षेत्रभित्र हाम्रो बाक्लो गरी सदस्य चाहिँ हामी तिलोत्तमा नगरपालिका, ओमसतिया, सियारी, सिद्धार्थ नगरपालिका, हाम्रो यो बाक्लो चाहिँ हाम्रो सदस्यको उपस्थिति हो।
हजुर,
यो बाहेक पनि कार्यक्षेत्र चाहिँ हाम्रो रूपन्देही जिल्लाभरि भनेपछि सबैतिरबाट चाहिँ बन्न पाउनुहुन्छ। यिनी कुरा हो। अब यो पछिल्लो समयमा हामी सहकारीले बचत तथा ऋण मात्रै कारोबार गर्ने र बचत ऋण बाहेक अरू प्रकृतिका सहकारीले पनि फेरि त्यही बचत ऋण गर्ने, यो मात्रै भयो र एउटा अलिक सीमित भयो, अलिक फरक काम गरौँ, नयाँ काम गरौँ भनेर यो सहकारी ऐन 2074 र सहकारी ऐन प्रदेशको 2076 नियमावलीले पनि के सुविधा दियो भन्दाखेरि सहकारीहरू मिलेर, विभिन्न सहकारी मिलेर एउटा विशेषकृत चाहिँ सहकारी बनाएर त्यसले व्यवसाय गर्ने, उद्योग चाहिँ सञ्चालन गर्न पाउने भन्यो र हामी चाहिँ 2076मा हामी केही सहकारी मिल्यौँ र अभियानमा गयौँ र लुम्बिनी विशेषकृत सहकारी सङ्घ हामीले गठन गऱ्यौँ, दर्ता गऱ्यौँ यो प्रदेशमा, लुम्बिनी प्रदेशमा 2077मा भदौ 5 गते।
बचत र ऋण मात्रै गर्नु। हजुर,
त्यसमा चाहिँ हाम्रो अभियानमा चाहिँ नेतृत्व डाक्टर खगराज सरले गर्नुभएको थियो, लगायत पछि चाहिँ नेतृत्वमा चाहिँ ज्ञानु पौडेल आउनुभयो। र अहिले यो विशेषकृतमा हामी 155 प्रदेशभरि, लुम्बिनी प्रदेशभरिको सदस्यहरू हामी जोडिएका छौँ र अहिले चाहिँ दुग्ध तथा दुग्धजन्य पदार्थहरू उत्पादन गर्ने, वितरण गर्ने, प्रशोधन गर्ने, वितरण गर्ने काममा लागिरहेका छौँ। करिब करिब 1.5 वर्ष भयो र अहिले सुरुमा चाहिँ हामी अलिक गाह्रो भयो, करिब करिब चाहिँ 40जना चाहिँ कर्मचारीहरू छन्। अब मेसिन उपकरणलाई होइन, अब हामीले चाहिँ करिब चाहिँ त्यहाँ 17 करोडको चाहिँ लगानीमा हामीले त्यहाँ सुरु गरिरहेका छौँ। हामी अहिले चाहिँ बिपीमा आइसकेका छौँ, ब्रेक इभन पोइन्टबाट अगाडि चाहिँ बढिरहेका छौँ। फ्याक्ट्री उत्पादन भनेको टाइम लाग्दो रहेछ। अहिले हामी रूपन्देही जिल्लाभरि र पोखरामा पनि हामीले हाम्रो उत्पादन पठाइरहेका छौँ र त्यसको जिम्मेवारी पनि अहिले मैले पाएको छु। सहकारी अभियानबाट विशेषकृतको अब अध्यक्षको एउटा भूमिका पनि मैले निर्वाह गरिरहेको छु।
त्यसले चाहिँ किसानले उत्पादन गरेको दुध सङ्कलन गर्छ, प्रशोधन गर्छ र बजारसम्म पठाउँछ।
हो, एकदम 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 यो समृद्ध किसान
हजुर,
र यो उपभोक्ताको यो गुणस्तर होइन सेवाका लागि चाहिँ यो चाहिँ हामीले सहकारी, यो विशेषकृत सहकारी चाहिँ हामीले सेवा दिने हो, त्यसरी चाहिँ भएको छ। अब किसानसँगै जोडिएको हो, कृषिसँग सम्बन्धितै भयो नि होइन र किसानहरूसँग दुधहरू कलेक्सन गर्ने र चाहिँ त्यसलाई चाहिँ प्रशोधन गर्ने, प्रोसेसिङ गर्ने र त्यसलाई चाहिँ वितरण गर्ने, मार्केटिङ गर्ने र चाहिँ त्यसले त्यो चाहिँ शुद्ध व्यवसाय गर्ने र
ओ अहिले चाहिँ दुधको मात्रै व्यवसाय गरिरहेको छ यो।
अहिले त्यसलाई विविधीकरण गर्ने, दुध र दुधजन्य, दुधबाट बन्ने जस्तो दुध हामीले चाहिँ भयो, दुधबाट चाहिँ पनिर भयो होइन, त्यसपछि अहिले आइसक्रिमहरू हामी सुरु गरेका छौँ, दही भयो, मही भयो, अनि नौनी भयो, घिउहरू भयो, यसरी चाहिँ हामी गइरहेछौँ।
हजुर,
पछि खोवामा जान सक्ने कुरा, मिठाईमा जान सक्ने कुराहरू रहन्छन्, यसका चाहिँ थुप्रै परिकार हुन्छन्। खास गरी हामीले दुग्ध व्यवसाय गर्ने गरी नै हामीले यो चाहिँ विशेषकृत सहकारी सङ्घ स्थापना भएको।
यो चाहिँ सहकारीहरूको छाता सङ्गठन जस्तै।
एकदमै सहकारी चाहिँ सहकारी सङ्घ भनेको छाता भयो होइन, सहकारी सङ्घ भयो नि त होइन।
हजुर हजुर हो,
विभिन्न प्रकृतिका सहकारी मिलेर व्यवसाय गर्नका लागि, उद्योग गर्नका लागि, अहिले हामी दुग्ध उद्योग गर्नका लागि विभिन्न प्रकृतिका सहकारी अहिले 155 सहकारी यो प्रदेशभरिबाट र 155 चाहिँ सदस्य चाहिँ यहाँ सहभागी भइरहँदा करिब 6 लाखभन्दा बढी, 6 लाखभन्दा बढी भनेको चाहिँ हरेक जो संस्थाको सदस्य हो नि त।
हजुर
जस्तो मेरो टुगा आस्थाको हाम्रो सेयर यसमा छ नि त, हामी कहाँ 7,500 जोडिनुहुन्छ।
हजुर
यस्तै अब 20,000 सदस्य भएका, 40,000 सदस्य भएका होइन, कसैको 5,000 होला, कसैको 4, यसरी जोड्दै जाँदा हामी 6 लाखभन्दा बढी हामी सदस्यहरू हामी जोडिएका छौँ र यसलाई चाहिँ हामीले अपनत्व दिने हो होइन।
हजुर
एउटा चाहिँ जबसम्म हामी श्रममा होइन, श्रम गर्न, श्रम संस्कृतिको भनौँ न बानी विकास गर्दैनौँ, उत्पादनमा जोडिँदैनौँ।
हजुर
अहिले त हाम्रो त पुरै आयातित अर्थतन्त्र हो नि त होइन, र आयात गर्ने अर्थतन्त्र, यसले चाहिँ गर्दाखेरि हाम्रो चाहिँ अर्थतन्त्र त नेगेटिभ छ नि होइन।
हो,
हामी चाहिँ गरिब भएको कारण त हामी सबै आयातमा निर्भर भएर नि त, आत्मनिर्भरता नभएर नि। त्यस कारणले यो दुग्ध भयो लगायत हामी सबै कुरामा आत्मनिर्भर बन्ने, देशमै उत्पादन गर्ने, उत्पादनलाई चाहिँ बढावा दिने, राज्यले पनि निगरानी गर्ने। म अमुलमा गएँ, हेर्नुहोस्, हामी गयौँ हाम्रो टिम, यो ठ्याक्कै चाहिँ नि यो सहकारी मोडेलबाटै त्यो दुग्ध उद्योग हो त अमुल भनेको चाहिँ होइन, दुग्ध लगायत अरू कुरा पनि जोडिएको छ र राज्य यति डाइरेक्टली इन्भल्भ छ ट्रेनिङको कुरामा।
हजुर
जस्तो एनिमल हस्बेन्ड्री, एनिमलहरूलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ स्वस्थ बनाउने, स्वस्थकर खानाहरू कसरी खाने र देखि लिएर तपाईँको चाहिँ यो भ्यालु चेन भन्दो रहेछ कि एनिमलहरूको त्यो तपाईँको दिशाहरू गोबरहरू हुन्छ नि, त्यसबाट चाहिँ गोबर ग्यासका कुराहरू होइन, इलेक्ट्रिसिटी निकाल्ने कुराहरू, त्यसबाट मल बनाएर अनि त्यसको पिसाबहरूबाट चाहिँ नि होइन बेच्ने कुराहरू, यति भ्यालु चेनको कामहरू गरेको छ। त्यो सबै राज्यले सपोर्ट गरेको छ, राज्यले हेरेको छ होइन। त्यहाँदेखि हामीलाई पनि यस्तो चाहिँ उत्पादनमा जोडिने सहकारी आफैमा चाहिँ यो समुदायमा आधारित समुदायको हित होइन र एउटा समाजको चाहिँ एउटा आर्थिक रूपान्तरणको लागि खोलेको हो नि त सहकारी भनेको होइन।
हजुर
त्यस कारणले यस्तो चाहिँ सहकारीको अभियान, सहकारीको यो अभियानलाई चाहिँ राज्यले पनि ख्याल गर्ने कुरा, राम्ररी मूल्याङ्कन गर्ने कुरा, अनुदान दिने कुराहरू छ कि अनुदान यो जसले कामै गरेको छैन, जो चाहिँ के छ भनेदेखि त्यो काम गर्न सकेका छैन नि, त्यो आफ्नो नाममा पार्टीका नाममा विभिन्न छ नि त, यो आक्षेप लाए जस्तो हुन्छ।
हजुर
गर्न नसक्नेलाई चाहिँ आफ्नो नजिकको नाममा दिने, तर जसले प्रयास गरिरहेछ उसलाई हजार मेहनत गर्दा पनि पहल गर्दा पनि नटेर्ने, नदिने यस्तो छ कि सहयोग नगर्ने। अब नयाँ अहिले त भोलि सरकार आएको छ, हेरौँ अब यो अभियानलाई चाहिँ पक्कै पनि केही हेर्ला होइन, सहयोग गर्ला केही अनुदानको पाटोमा, किनभने समुदायमा आधारित हाम्रो लक्ष्य हो नि त होइन, समुदायलाई हित गर्नको लागि गरे हो नि त।
हजुर।
यो त नाफा केन्द्रित मात्रै पनि होइन होइन, आम चाहिँ सहकारीको हितका लागि गरेको हुनाले, समुदायको हितका लागि गरेको हुनाले यस्ता कुराहरूमा पनि राज्यले चाहिँ सकारात्मक सोच दियो भने सहिलो हुन्छ भन्ने चाहिँ सोच हो।
हामीले यति राम्रा काम गरिरहेका छौँ होइन, एउटा व्यक्तिलाई, एउटा समुदायलाई अर्थसँग जोडेर उसको जीवन नै राम्रो होस्, सुखद होस् भन्नेतर्फ चाहिँ सहकारी अगाडि बढिरहेको छ होइन।
हजुर, हो हो,
एकातर्फ यसरी अगाडि बढिरहँदा फेरि सहकारीका पनि त आफ्ना समस्याहरू होलान् नि, के छ अवस्था? समस्या छन् छैनन्?
छन् नि, किन नहुने। जस्तो अब मैले दुइटै पाटोले थोरै समय गर्छु है। जस्तो हाम्रो अहिले सहकारीमा यो वित्तीय कारोबार गरेको हुनाले अब यो सबै यो वित्तीय कारोबार गर्ने हो नि त, ऋणको कारोबार हो।
हो।
अहिले हामी राम्रो संस्था भनिरहँदा पनि हामीले चाहिँ यो इन्डिकेटर हुन्छ कि जस्तो भाका नआएको ऋण भन्ने हुन्छ, भाका नआएको चाहिँ 5% कम भाका नआएकोलाई त्यसलाई ठिकै राम्रो संस्था मान्छ क्या, सुरक्षित संस्था मान्छ।
हजुर
अब हामी कहाँ अझै पनि हामी त्यो 5% भन्दा कम ल्याउनलाई गाह्रो छ, हेर्नुहोस् धेरै गाह्रो छ। लगायत हाम्रो सबैको समस्या त्यही हो।
हजुर
अब अरू अरूको अब अझै चाहिँ त्यसलाई राम्रो मूल्याङ्कन नगरिकन गरेको अवस्थामा त चाहिँ धेरै गाह्रो कुराहरू छ। भाका नआएको भनेको पैसा नउठ्नु, अब आफ्नो सदस्यको त्यो धितोलाई चाहिँ लिलाम गर्नु पर्नु होइन, लिलामी निकाल्न पर्नु होइन।
हजुर हजुर।
लिलाम गरिसकेपछि जस संस्थाकै नाममा राखे पनि त्यो तपाईँको चाहिँ एनबिए भन्दो रहेछ कि नन पर्फर्मिङ लोन भन्दो रहेछ नि, त्यसलाई पनि फेरि प्रोभिजन छुट्याउनु पर्ने, त्यो बराबरको नाफाबाट चाहिँ त्यो बराबरको चाहिँ खर्च चाहिँ छुट्याएर राख्नुपर्ने कि। त्यस कारणले यस्ता समस्याहरू सहकारीले अहिले चाहिँ बेहोरिरहेको छ, अहिले चाहिँ गरिरहेको छ होइन। अब यता विशेषकृतमा म चाहिँ नेतृत्व गर्दै गर्दा मैले हेर्दाखेरि चाहिँ हाम्रो अलिकति पुँजीको चाहिँ अप्ठ्यारो, अब लगानीको अप्ठ्यारो, हामीलाई चाहिँ अब मेसिन भनेर हुँदो रहेछ, त्यसको 3-4वटा क्याटेगोरी हुँदो रहेछ क्या। मेसिन प्लान्ट भनेको मेसिन प्लान्ट नर्मल, अलिकति सेमी अटो, अनि फुल्ली अटोमेटेड भन्दो रहेछ, फुल्ली अटोमेटेड त्यो त्यहाँ हेरेपछि थाहा भयो। अब यहाँ हामी कति म्यानुअल मेसिन तर म्यानुअल मान्छेले चलाउनु पर्ने होइन, त्यही चाहिँ केही केही मेन पावर कम राखेर चलाउनु पर्ने, केही केही त्यो यो सेल्फ अटोमेटेड मेसिन भनेको के हुन्छ नि त, मान्छे चाहिँदैन क्या, त्यो हजारौँजना मान्छेले गर्ने काम अटोमेटिक रूपमा काम गरेर आउँछ। त्यसको लागि त पुँजी चाहिन्छ, त्यसलाई त इक्विप होइन मेसिन प्लान्टहरू चाहिन्छ, त्यसलाई हामी इम्पोर्ट गर्नुपर्ने, हामी कहाँ त केही पनि छैन नि। यो त एउटा दुर्भाग्य। मैले त्यहाँ इन्डिया त धेरै ठुलो चाहिँ स्कोप भएको ठाउँ हो। हामीले चाहिँ अहिलेसम्म उत्पादनमा एउटा सानो बोल्टदेखि होइन यो कुराहरूमा अब थालनी त भावलाई के त्यो धेरै कुरामा ल्याकिङ चाहिँ हामीले गर्नुपर्ने धेरै बाँकी छ। यस्ता समस्याहरू छ,
के अरे अध्यक्षज्यूले भनिरहँदा चाहिँ यता उत्पादनसँग जोडिने ठाउँमा चाहिँ अर्थ कम छ, फेरि सहकारीहरूमा फेरि तरलता बढी छ, त्यसलाई चाहिँ समायोजन गर्न के सरकारको नीति बाधक बन्यो?
बढी छ। एक्ज्याक्टली, बडो राम्रो कुरा गर्नुभयो। अब यो कस्तो अप्ठ्यारो छ भने सहकारी ऐन 2074 अनि मैले भने नि, यसले चाहिँ यो सबै मिलेर उद्योगमा जान पाउने, लगानी गर्न पाउने भनेर पनि खोलिदिएको छ होइन।
हजुर हजुर
र अर्कोतिर फेरि चाहिँ के अप्ठ्यारो गरेको छ भने त्यो उद्योग चाहिँ जान पाइयो होइन, हामी चाहिँ सेयर चाहिँ हामी उ गऱ्यो होइन, तर पछि आएर फेरि अब बहुद्देश्य केही केही बाहेक अरू बचत ऋणले चाहिँ यस्तो कुरामा लगानी गर्न नपाउने, त्यो गैर वित्तीय हुन्छ।
हजुर।
उसको काम त बचत ऋण मात्रै पो हो त, सदस्यको बचत गर्ने हो, ऋण दिने कारोबार गर्ने हो, कहाँ व्यवसाय चलाउने हो त, उद्योग चलाउने।
फेरि नीतिले बाँध्यो यतातिर।
यता फेरि त्यो कुरालाई चाहिँ त्यसले चाहिँ अप्ठ्यारो पारिरहेछ। अब अहिले पछिल्लो समय त अभियानकै कुरा गर्नुहुन्छ नि, अब यो अहिले यो प्राधिकरण, सहकारी प्राधिकरण बनिएको छ। अब हाम्रै चाहिँ पूर्व हाम्रै संस्थापक अध्यक्ष जानुभएको छ, लगायत अब नेतृत्वमा हुनुहुन्छ अहिले राष्ट्रिय सहकारी नियमन प्राधिकरण भन्छ।
हजुर।
अब यसले चाहिँ यो खास गरी बचत ऋणलाई हेर्ने हो, बचत ऋण जसको चाहिँ यो आर्थिक कारोबार गर्ने त्यो बाहेक अरूलाई पनि यसले चाहिँ नियमन गर्दो रहेछ।
हजुर।
अब थुप्रै कुराहरू छन्। अहिले समस्या चाहिँ नेतृत्वको सवाल छ, तपाईँको लगानीको बचतको सीमा तोकिदिएको छ, लगानीको सीमा तोकिदिएको छ होइन, यो सेवा केन्द्रको कुराहरू छ होइन, घटाउने भनेको छ होइन।
सेवा केन्द्र पनि घटाउने भन्ने खालको चाहिँ आइरहेछ।
अब यहाँ त देशभरि सेवा केन्द्र भएर चलाएका तपाईँको 40वटा 50वटा सेवा केन्द्र गरेर चलाएका होइन, प्रदेशभरि चाहिँ क्षेत्र भएका, जिल्लाभरि भएका त्यस्तो छ नि त।
हजुर। हजुर।
अब मान्छेले चाहिँ क्षेत्र के अरे लगानी चाहिँ सीमा तोकिदिएको छ कि यति यति गर्ने, त्यो सङ्कुचन गर्ने, एकदम कमजोर बनाउने, नेतृत्व पनि चाहिँ 2 टर्मभन्दा बढी जान नपाउने, त्यो 2 टर्म भनेको 4 वर्षको 8 वर्षभन्दा बढी एउटा संस्थामा बस्न नपाउने, यस्तो थुप्रो समस्याहरू चाहिँ निम्ताएको छ।
हजुर। 4 वर्ष कार्यकाल। हजुर। तिनी कुराहरूलाई चाहिँ समायोजन गर्नुपर्छ अझै पनि सहकारीलाई बलियो बनाउने हो भने।
हो, यसलाई बलियो बनाउने, राम्रो बनाउने हो भने अब यो जुन समस्याहरू सही रूपमै यसलाई चाहिँ विश्लेषण गरेर त्यसको सम्बोधन होइन, अब यो कुरा बेठीको, यो कुरा ठिक हो, कुरा आइसकेपछि पनि त्यसलाई फेरि हामीले अलिकति छलफल गरेर जानुपर्छ।
हजुर।
पछिल्लो चरणमा थोरै यो वित्तीय संस्था ब्याङ्किङ र चाहिँ सहकारीमा पनि अलिक कन्ट्राडिक्सन छ क्या, कन्ट्राडिक्सन किनभने ब्याङ्कले पनि उसको कन्ज्युमर चाहिँ कस्टमर हामी नै हो, यही सदस्य नै हो होइन।
हो।
अब ब्याङ्कले चाहिँ डिपोजिटर चाहिँ यही सदस्यलाई, हाम्रै सदस्यलाई पनि बनाउन चाहन्छ नि, किनभने सदस्यलाई यो सहकारीलाई सानो सानो बनाउने, आफू चाहिँ ठुलो बन्ने गरी चाहिँ पछि केही केही चाहिँ आर्थिक पोलिसीहरू त्यसरी आएको जस्तो लाग्छ।
हो हो। जस्तै एक सदस्य एक सहकारी एउटै प्रकृतिको भन्ने पनि यसमा बाझिएको छ भन्ने चाहिँ सहकारी कर्मीहरूले भन्नुहुन्छ। सरले पनि त्यही कुरालाई इङ्गित गर्न खोज्नुभयो।
हो, पछिल्लो अगाडि चाहिँ यस्तो थियो, जस्तो हाम्रो पालिका छ नि, पालिका वाइज चाहिँ सम्म चाहिँ जान एउटा पालिकाभित्र एउटैमा बस्ने र अर्को पालिका हकमा चाहिँ बन्न पाइने।
हजुर। हजुर।
जस्तो म तिलोत्तमा नगरपालिकाको छु भने सिद्धार्थनगरको कुनै सहकारीमा बन्न पाउने होइन, त्यो दुईटासम्म जाने कि भन्ने थियो।
ए
अब यो टाइट टाइट गरेर आएको छ। पछिल्लोमा त एक व्यक्ति एक सहकारी भन्ने गरी पनि नीति चाहिँ त्यसरी आएको छ कि अझै चाहिँ सञ्चालकले ऋण खानै नपाउने सहकारी, आफू पनि त सदस्य हो नि त, एउटा सदस्य पनि हो नि, सञ्चालक पनि हो, अध्यक्ष हुँदा मै पनि त सदस्य पनि त हो नि होइन।
हो, नीति। हजुर। हो।
यहाँ भनेको त आर्थिक कारोबार गर्ने कुरा पनि त रहन्छ नि त होइन, आफ्नो बचत हुन्छ त्यहाँ, बचतबाट 90% लिने कुरा हुन्छ, ऋण लिने कारोबार गर्ने कुरा हुन्छ। अनि त्यो कुराहरूलाई पनि अहिले पछिल्लो चाहिँ यो नियमन प्राधिकरणले चाहिँ बाँधेको छ, सञ्चालकले ऋण खानै नपाउने गरी आएको छ कि यो चाहिँ गलत हो, यो चाहिँ गलत हो, यो कुरालाई होइन।
त्यो समस्याहरू आइसकेपछि सदस्य भएको हैसियतले चाहिँ।
सञ्चालकले जस्तो त्यहाँको कार्य समितिमा आएको सञ्चालक भइसकेपछि ऊ चाहिँ एक सहकारी एक व्यक्ति एउटा सहकारी मात्रै बस्न पाउने होइन, र अब ऊ सञ्चालक भएको हिसाबले ऋण खान पनि नपाउने भनेपछि त्यहाँ त वित्तीय कारोबार गर्ने त्यो संस्था हो नि।
हो।
अब हामी त ब्याङ्कसँगै बाध्य भएर कारोबार गर्नु पऱ्यो नि, पैसा चाहियो आफ्नो सहकारीबाट पाइएन नि त, त्यो ठिक लाग्छ त?
हो। आफ्नो सहकारीबाट नपाउनु।
आफ्नो त्यो त सेयरिङ हो नि त, आफ्नो बचत अनि ऋण सबै गर्न पाउनु पऱ्यो नि त। अनि त्यसरी त्यसलाई चाहिँ सच्याएर जानुपर्छ,
कि चाहिँ सदस्य कार्य समिति आउनु भएन कि चाहिँ ऋण खानु भएन, सरकारले चाहिँ अप्सन मात्र दियो भन्नुपर्छ यहाँनिर।
भएन अप्सन मात्रै दियो हो,
यसको चाहिँ एज हजुर चाहिँ अध्यक्ष भएको हिसाबले चाहिँ यो कुरा ठिक होइन भन्ने लाग्छ।
ठिक होइन त, ठिक छ। त्यो जस्तो सहकारीले त्यहाँ चाहिँ ऋण खाने नाममा दुरुपयोग हुन्छ, सञ्चालकले चाहिँ त्यहाँ चाहिँ आफ्नो अलि हैकम एक्सेस बढी हुन्छ होइन, तिनीहरूले त्यो पैसालाई धेरै चाहिँ व्यक्तिगत चलाउँछन्, त्यसलाई चलाइएको पनि छ।
दुरुपयोगलाई रोक्न फेरि दुरुपयोग हो,
अध्यक्ष हुने अध्यक्षले चाहिँ अध्यक्ष र तपाईँको सिओको त हुन्छ नि त्यहाँ सिग्नेचर चलाएमा त्यसरी जान्छ नि त, अनि त्यो पैसा अन्त्य चलाइदिने, त्यो तरलतालाई अन्त्य चलाइदिने, त्यस्तो देखेको कारणले पनि त्यो गर्न खोजेको चाहिँ होला, रोक्नका लागि होला।
दुरुपयोग चाहिँ रोक्न सकिन्छ कि भन्ने
तर त्यसलाई मापदण्ड बनाए भइहाल्यो नि, अरू सदस्य सरह होइन, त्यसको सीमा तोकेर त्यसमा सहकारीमा त हाम्रो सीमा पनि त हुन्छ नि त, हाम्रो तपाईँको प्राथमिक पुँजीमा होइन यतिसम्म दिन पाउने अथवा सीमा हुन्छ नि त, त्योभन्दा बढी लिन नपाउने भन्ने कुरासँग र हामीले आफै चाहिँ एउटा कार्यविधि बनाएर विनियम चाहिँ पनि हुन्छ त्यहाँ होइन, सदस्यले हामीले सीमा यो लगानीको सीमा कति राख्ने भन्ने कुरा पनि हुन्छ।
हो।
त्यो सीमामा रहेर ऋण खाने कुरा, ऋणमा चलायमान हुने कुरा, सहभागिता हुने कुरा त त्यो त न्यायिक छ नि, त्यो त आवश्यक छ। यो कुरा चाहिँ मलाई लागेको कुरा हो।
हामीले यो कुरा गरिरहँदा फेरि अलिकति अनुगमनको पाटोतिर पनि लागौँ होइन। अध्यक्षज्यू, तपाईँ डिभिजन सहकारी कार्यालयमा दर्ता भएर सहकारी सुरुवात गर्नुभएको, पहिले चाहिँ डिभिजन सहकारी कार्यालयले तपाईँहरूलाई अनुगमन गर्ने उहाँहरूको दायित्वभित्र पर्थ्यो होइन।
हो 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 हो
हामी फेरि अहिले पछिल्लो समय फेरि हामी नगरभित्र, प्रदेशभित्र र सँगसँग चाहिँ फेरि जोडिएर चाहिँ अनुगमनको पाटो चाहिँ पछिल्लो समयको छ।
हो हो हो
यो दुइटैसँग चाहिँ सर नजिक हुनुहुन्छ, प्रभावकारी चाहिँ कुन लाग्थ्यो सर?
हो। यसमा यस्तो छ, अलिकति पहिला हाम्रो सहकारी डिभिजन कस्तो छ भने त्यो अलिक व्यावसायिकता थियो कि, अलिक प्रोफेसनल, अलिकति सहकारी डिभिजन भनेको त्यसले सहकारी नै हेर्ने होइन, जिल्लाभरि हेर्ने र त्यही कर्मचारी हुन्थे, सहकारीको अध्ययन गरेका, सहकारी बुझेका, सहकारीकै काम गर्नका लागि होइन उनीहरूले अलिक अध्ययन गरेर बसेर त्यसरी चाहिँ सहकारीलाई राम्रो चाहिँ गाइडलाइन दिने होइन, सहकारीलाई चाहिँ उनीहरूले नियमन गर्ने होइन, निर्देशन दिने, उनीहरूले यो संचार जानुहोस् भन्ने खालको कुरा थियो एउटा।
हजुर हजुर
त्यो सहकारी हिजो अब ठिक बेठिकतिर नजाउँ, हिजो चाहिँ त्यसरी काम भएको थियो।
हजुर
अहिले चाहिँ कस्तो भने पालिका वाइज, जस्तो 16वटा पालिका भयो, अब एउटाले हेर्थ्यो, अहिले 16वटा रूपन्देही जिल्लाभरि 16वटा गाउँपालिका भयो नि त, नगरपालिका होइन, उपमहानगरपालिका हुँदै 16वटा पालिका भयो।
हो
म त्यहाँ अब त्यहाँ चाहिँ यो सहकारी शाखा छ, सहकारी हेर्ने शाखा छ, तर त्यो भाग्यले दुर्भाग्यले कस्तो भयो भन्दाखेरि के के पालिकामा चाहिँ राम्रो चाहिँ सहकारी हेर्ने कर्मचारी आइदिनु भयो, सहकारी बुझेको, सहकारी सम्बन्धी ज्ञान भएको, सहकारीमा अलिकति इन्ट्रेस्ट पनि भएको होइन, त्यस्ता चाहिँ आएर उहाँले सहकारीलाई नियमन गर्ने, सहकारीलाई चाहिँ कन्ट्रोल गर्ने, सहकारी विकासमा सहकारी सदस्य सहकारीहरूलाई कसरी राम्रो बनाउने होला त्यो अध्ययन पनि गर्नुभएको छ। के के पालिकामा त्यो सहकारीमा राम्रो काम गरेको पनि त्यो देखिएको छ। तर के के पालिकामा चाहिँ कस्तो देखिएको छ भने सहकारी शाखामा आउनुभएको छ, तर उहाँ आफैले के भन्नुहुन्छ, सहकारी त बुझेकै छैन, मलाई सहकारी त केही थाहै छैन, सहकारी त मैले अध्ययनै गरेको छैन, के हो भन्ने खालको गरी त्यस्तो चाहिँ नि सहकारी शाखा होइन पालिकामा आउनुभयो भने उहाँहरू मार्फत के अनुगमन हुन्छ होइन, उहाँहरूले कसरी सहकारीको उत्थान विकासमा चाहिँ काम गर्न सक्नुहुन्छ, यो ल्याकिङ चाहिँ मैले देखाएको छु।
यो चाहिँ सरकारको कारण आएका समस्याहरू भए।
हो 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 हो, यो समस्या छ
अब यी समाधान नहुँदासम्म चाहिँ सहकारीहरूलाई
होइन। अलि सहकारी शाखा के अरे सहकारी हेर्ने मान्छे त सहकारीमा विज्ञ चाहियो नि त होइन।
हजुर
फेरि कस्तो छ भने लिमिटेड रिसोर्स छ क्या, फेरि रिसोर्स पनि त्यहाँ के छ भने जस्तो म अघि नै भन्यो नि त, जिल्लाभरि हेर्ने एउटा हुँदाखेरि त्यहाँ चाहिँ 10जना 15जना भने सफिसियन्ट भयो, त्यो अलिक युनाइटेड अलिक बलियो भयो नि त।
हजुर
तर अहिले त 16मामा चाहिँ अब कतिजना होला त, एक एकजना बाँडे होला होइन, एक एकजनाले कति हेर्ने, कहाँ हेर्ने, कसो गर्ने, अफिसमा बस्ने कि बाहिर जाने, त्यो पनि के के चाहिँ नमिलेको होला। अब यो त नयाँ प्र्याक्टिस पनि हो नि त हाम्रो, त्यसरी भयो होला।
यसका लागि सुझावहरू पनि पेस गर्नुभएको छ, के छ अवस्था?
होइन, यो यस्तो छ, यसलाई स्वनियम, स्वनियन्त्रण, स्वनियम भन्ने नै हुन्छ सहकारीमा होइन। अब नीतिविधि प्रविधिले चल्ने हो होइन। अब यसमा चाहिँ सहकारी राम्रो गर्नेलाई चाहिँ पुरस्कार गर्ने कुराहरू होइन, खराब गर्ने कुराहरूमा अब जस्तो नियमनका कुरा, हेर्ने कुराहरू केही चाहिँ त चाहिन्छ राज्यको तर्फबाट। कुन सहरी अब अलिकति भनौँ न गलत गर्नेलाई चाहिँ गलत भयो भन्ने उपस्थिति त चाहियो नि त होइन, त्यहाँ त्यो खबरदारी पनि त चाहियो नि होइन।
हजुर
अब राम्रो गर्ने राम्रो भएको छ भन्ने गरी गर्दा त त्यसले फेरि होइन अझै अगाडि बढ्न सकारात्मक होइन चाहिँ भएर जान्छ।
सकारात्मक।
कारणले अब यस्तो कुराहरू छ। अब यसमा अब बेला बेलामा होइन सेमिनार, बेला बेलामा यस्ता होइन सहकारी कार्यक्रमहरू यस्तामा चाहिँ हुन्छ भनिराखेको नि हुन्छ, उहाँहरूको उपस्थिति पनि हुन्छ, सुझावहरू दिइराखेको हुन्छ।
हामी अब टुका आस्था विकास सहकारीतर्फ लागौँ। यसको आगामी योजनाहरू चाहिँ के के छन्?
अब सुशासनमा जाने भइहाल्यो, पारदर्शी होइन। आगामी अब अझै खास गरी सदस्य केन्द्रितै छ, हामी अलिकति यो विस्तारित मञ्च हुँदै अब सदस्यहरूलाई बढीभन्दा बढी होइन समेट्न सक्ने कुरा, सेवा दिने कुरा, त्यो कुरा छ। पछिल्लोमा अलिकति यो सेवा केन्द्रहरू थप्ने कि भन्ने पनि योजना थियो, त्यो अब पछि राज्यले फेरि सेवा केन्द्र थप्न नपाइने भन्ने गरी त्यस्तो आएको हुनाले हामी रोकेका छौँ, नत्र भने हामी सेवा केन्द्र रूपन्देहीमा अलिक विस्तारित गरेर जाने लक्ष्य पनि थियो।
हजुर,
अब हाम्रो अलि पुँजी वृद्धि गर्ने, सेयर सदस्यहरू थप्ने, यो हाम्रो यिनै कुराहरू छन्। अब नियमित अब पछिल्लो समयमा त हाम्रो संस्थालाई नै सुरक्षित कसरी गर्ने भन्ने नै अहिले पछिल्लो समयमा त्यो कुराहरू छ।
जो यसरी नै सहकारी चाहिँ अगाडि बढेको छ।
अच्छा, हो, अगाडि बढ्यो।
हामी अन्त्य अन्त्यतिर छौँ सर, अन्त्यमा केही त्यस्तो भन्नुपर्ने केही?
हस्, होइन केही छैन। अब जो सहकारी अभियानको बारेमा सम्झिनु भयो, म पनि केही वर्ष समय लागिरह हुँदाखेरि खुसी लाग्यो, मैले सेयर गर्न पाएँ आम दर्शकहरू, आम सेयर सदस्यहरू होइन संस्थाको बारेमा। र पछिल्लो म लुम्बिनी विशेष सहकारीमा पनि जोडेको हिसाबले पनि मैले केही भन्नुपर्ने पनि थियो होइन। अहिले यो बजारीकरणको बेला पनि छ, हामीले आफ्नो उत्पादित वस्तुहरूलाई बिक्री वितरण गर्नुपर्ने पनि छ। र रूपन्देहीभित्रका धेरै सहकारीहरू लुम्बिनी विशेषकृतमा आबद्ध हुनुहुन्छ, जोडिनु भएको छ। त्यसो भएर पनि मैले आफ्नो संस्था यो टुगा आस्था विकास पनि भइहाल्यो, सँगसँगै यो उत्पादनमा जोडिएको हिसाबले यो जुन विशेषकृतबाट उत्पादित जुन दुग्धजन्य पदार्थहरू होइन, परिकारहरू छन्, यसलाई चाहिँ सेवन गर्नुहोला, प्रयोग गर्नुहोला, यो भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सर यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यिनै छलफल र कुराकानी गर्दा गर्दै हामी सहकारी आवाजको अन्त्यतिर आइसकेका छौँ। अर्को हप्ता फेरि यस्तै छलफलसँगै तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। कस्तो भएको छ?